गाडी चाहिँ हाम्रो यहाँ छोडेर आज हामी कहाँ जाँदैछौँ दाजुसँग। यहाँ हाम्रो दाइ हुनुहुन्छ गाडी सिक्नलाई। आज चाहिँ बाटो सधैँ पुऱ्याइदिन सकिँदैन नि त, त्यस कारण चाहिँ यो बाइक चाहिँ यहीँ छोडेर हिँड्दै हिँड्दै सर्टकट बाटो कार सिक्न जाँदैछौँ हामी। जो कार सिक्दाखेरि चाहिँ अलिक नजिकै छ त कार। हाम्रो दाइ अब कार चलाउनु अरे अमेरिकाबाट आउनुभएको, उहाँ अब कार किन्न लाग्नु भएको छ, त्यस कारण चाहिँ लाइसेन्स चाहियो नि त होइन। सर अब गाउँ जानु लाग्ने, त्यस कारण चाहिँ चाहिने कार सिक्ने भाइ ध्रुव हेर भनेर भन्नुभयो।
लाइसेन्स चाहियो।
अनि हिजो साथीको कार के अरे ड्राइभिङ सेन्टरमा लगेको दाजुलाई। अनि आज चाहिँ हिजो चाहिँ एक्लै हिँडेर आउनुभयो, तर उहाँलाई चाहिँ आज मैले सर्टकट बाटो देखाउनको लागि म पनि के गर्दैछु जाँदैछु होइन दाजु।
सबैजना आउनु होला गाडी सिक्नु।
म भरे देखाउँछु ट्रायल कस्तो ट्रायल सेन्टर छ। ट्रायल सेन्टर भन्दा पनि तपाईँको चाहिँ नि स्पट्स कस्तो छ त होइन, स्पोर्ट्स के के भन्छ त्यो छ, त्यो सबै म तपाईँहरूलाई देखाउने छु। एकदमै सर्टकट बाटो दाजुलाई लाँदैछु। म चाहिँ यता छु, म भर्खर उठेको, हिजो 1 बजी सुताइ भयो नि त, त्यस कारण चाहिँ अलिक लेट भयो। दाजु रिसाइराख्नु भएको छ, नरी त्यही बाटो आउनु भएको छ हाम्रो दाजु। यहाँ चाहिँ
हाम्रो बाटै यही हो।
कभर हल यहाँ छ, किर्तिपुरको कभर हल। यहाँ चाहिँ यस्तो तल यो चाहिँ गुम्बा छ यता है, गुम्बा छ, यहाँ पोखरी छ। हामी चाहिँ यताबाट जान्छौँ। यहाँ माथि छ गुम्बा। यहाँ चाहिँ किर्तिपुर हस्पिटल छ, एकछिन यहीँ बस्नु ल। त्यो तल किर्तिपुर हस्पिटल छ, छाला हस्पिटल। यो चाहिँ नेपालकै नम्बर 1। यहाँ चाहिँ बिहारसम्मबाट आउँछ यो के अरे यो Kirtipur hospital, Pushpalal medical college and teaching hospital posters भन्ने छ। Nepal lab cleft and burn centre हो, फ्याक्ट नेपाल हस्पिटल हो यो। यसमा चाहिँ यो नेपालको अधिराज्य भरिकै यहाँ चाहिँ आउँछ। जस्तै तपाईँको चाहिँ करेन्ट लागेका, अनि के अरे जलेको, चट्याङले हानेको, अनि यो केसहरू के अरे खुसबु खातुनलाई चाहिँ यो के भएको थियो भन्दाखेरि यो जलेको थियो नि के अरे एसिड प्रहारहरूबाट भएको सबैको चाहिँ नि ग्यास पड्केर यता ब्लास्ट भएर सबै चाहिँ नि जलेकाहरू चाहिँ यहीँ आउँछ। बेलुनमा पड्काउँदाखेरि जल्नेहरू होइन, सिलिन्डर लिक भएर जल्नेहरू सबै चाहिँ नि यहीँ ल्याउने गर्दछ। नेपालकै नम्बर 1 एक मात्रै होला यो सायद स्किन हस्पिटल। छालाको डढेको पोलेको लागि चाहिँ ठिक छ यो है। होला, हामी चाहिँ अब यता जान्छौँ, यो एकदमै सर्टकट बाटो जान्छौँ, यहाँबाट सर्टकट बाटो जान्छौँ। यो पुल चाहिँ घुम्न आउनु होला है तपाईँहरू पनि, यस्तो दामी छ। दाइ त घुम्नु भएको छैन होला, म एक दिन घुमाउँछु झोलुङ्गे पुल।
किर्तिपुरको रमणीय ठाउँहरू घुम्न आउनु होला अनि गाडी सिक्न आउनु होला। यहाँ हाम्रो सर हुनुहुन्छ।
त्यो छ। अनि तपाईँहरूलाई चाहिँ विपसना ध्यान गर्नुको लागि आवश्यकता छ। विपसना ध्यानको बारेमा तपाईँलाई इन्ट्रेस्टेड हुनुहुन्छ, नैराश्यता, डिप्रेसन होइन, एन्जाइटीहरू छन् भने चाहिँ यहाँ चाहिँ तपाईँले विपसना ध्यान केन्द्र होइन, धम्मकीर्ति विपसना ध्यान केन्द्रमा आउनुहोला। यो विपसना चाहिँ एकपटक सबैजनाले गर्नुपर्छ भन्ने चाहिँ नि राख्नुहोला। यदि तपाईँ ध्यानी हुनुहुन्छ भने आफूले आफूलाई बुझ्न चाहन्छ। बाटो खतरा छ,
हाम्रो दाइ
टोयलेट छ नि अलिक तलैबाट आउनुपर्ने छ, अब भरे चाहिँ तलैबाट आउँ ल। के यस्तो
कहाँबाट लिएर आएको छ हाम्रो भाइले?
के भएर यस्तो भयो? ल यति नै। ल ल हाम्रो आज एकदमै गलत बाटो भएछ कि यो पहिले पहिले चाहिँ हिँड्दै गरेको राम्रो थियो, आज चाहिँ लास्टै बिग्रिएको छ है। दाजु चाहिँ यस्तो
सहर हो क्या, सहर यस्तो छ।
ल हिँडेर जानुको लागि झन् सर्टकट बाटो दाजुले देखाउनु भनेको बाटो त यस्तो बिग्रिरहेको छ।
भाइले सर्टकट बाटो दिएको यहाँ बेहोस
ए बर्बाद भयो।
लडिहाल्यो, लडिन्छ होला, पक्कै लडिन्छ। यसरी म लडेँ। उन्नु
म यसरी लडेँ, के गर्नु, सर्टकट बाटो यहाँ तल चाहिँ खुट्टा कहाँ छ हेर्नुहोस्, हात के छ।
एउटा एउटा म यसरी लडेँ
म यसरी लडेँ, के गर्नु त,
अनि यसले लड्छ त भनेको मैले अघि नै।
म पो लडेँ, दाइ पो लड्छ होला भनेको त फेरि त्यही।
म पनि लड्नु बेर छैन नि, अझै त्यत्रो झर्नु बाँकी। म यसरी लडेँ भन्थ्यो, त्यही त
म यसो लडेँ
जोगिएको होइन। काठमाडौँ सिटीको बाटो भनेको यस्तो हुन्छ साथीहरू, मजा
यो लास्टमा बाटो लास्टै खराब भएछ कि। यस्तो बाटो त मैले भएको देखेको थिएन, अहिले त यस्तो बिग्रेछ कि मित्रहरू।
दामी बाटो।
यहाँ
म यसरी लडेँ भने मैले अल्झियो हौ, खुट्टा अल्झियो।
सब भरे त पल्लो बाटै आउनु, गनाउँदैछ।
फेरि यो कस्तो बाटो ल्यायो यार,
यता आउनु, यता यहाँबाट आउनु न, कहाँ तलतिर जानु ला, यहाँ अब यतैबाट जानुपर्छ, यहाँबाट आउनु।
कता भयो कता भयो? ए
आमामा यो बाटो त यस्तो रहेछ नि त,
अब लड्दैन म,
जानुपर्ने चाहिँ त्यहाँतिर हो।
फेरि हो हामी यस्तो गरी हिँड्छौँ यहाँ।
ठ्याट काठमाडौँ चाहिँ यस्तो छ है साथीहरू, झन् सर्टकट बाटो दाजुलाई ल्याउँ भनेको त यस्तो भयो खराब।
ल जाऊ,
आइया
काठमाडौँको सिटीतिर हामी घुमिरहेको छौँ।
राम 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 राम, त्यतै सर्टकट जानु।
बाटो
कुनै बेला यता म पढ्थेँ, तर यस्तो बाटो चाहिँ खराब थिएन। यही साइडतिर पढ्थेँ, यो रुखको फेदतिर म पढ्थेँ, यो मेलको बोर्डतिर।
त्यही त यसरी म लडेँ।
तर लास्टै बिग्रिरहेको छ अहिले त, त्यट खराब रहेछ।
अहिले त पुरै घाँस झाडी
घाँस गाडी भएको रहेछ नि त। पहिले म एक दुई वर्ष के अरे ऊको बेला के अरे लकडाउनको बेला यतै आएर पढ्दै बस्थेँ म दिनभरि।
यो लडिन्छ पक्कै पनि।
यहाँ टोयलेट गर्दो रहेछ मान्छेहरू। अहिले त कस्तो बिग्रिरहेको छ यार बाटो त, त्यट।
यो कस्तो बाटो लिएर आयो हौ।
अब त बाटो आइसक्यो, त्यहाँ रोड नै आइसक्यो,
ल है गाई, काठमाडौँको सिटीतिर घुमिँदैछ है, घुमिँदैछ।
बल्ल पुग्यो। दशा काट्यो यार म त झन्।
झन् कपडाको जुत्ता नलगाएर बसेछ। कता तलतिर कि
होइन सरस बताइदिनु। हाम्रो दाजुको यो सिक्ने ठाउँ यही हो।
हिजो यता सबै घुमाएको नि
यता घुमाउनु भयो फर्स्ट डेमै फुल्ली रोड घुमाउनु भएछ।
लिप लाएर रोडतिर घुमाउनु पर्ने।
खोला यसरी बगिराखेको छ। साथीको ट्रायल सेन्टर चाहिँ यता छ क्या, के अरे ड्राइभिङ सेन्टर चाहिँ। कुन हो गाडी चिन्नुहुन्छ?
यतापट्टि।
त्यो परको यही लामाको पो बोर्ड त यहाँ राखेको छ त, खतरा कलङ्कीमा यो है। यो चाहिँ मेरो आफ्नै सहोदर मित्रको सेन्टर हो। तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने यहाँ आउनु होला। यो चढिसक्यो त, यहाँ छ। एकछिन एकछिन गुरुजी, आस्ते आस्ते यो खोलौँ त। हाम्रो मित्र यहाँ सुरु भइसक्यो सिक्नको लागि। हाम्रो गुरुजी उता हुनुहुन्छ।
क्लच बलक बनाउनु ढाडो अगाडि सानो सम्झिने
बिस्तारै
यसरी त्यसरी साथ होइन, हेरेर मात्रै सिधा। यो खुट्टा त्यहीँ राख्नु, यताको बाटो एक्सिलेटर पर्दैन, यो बाटो सिधा हेर्ने।
सिट बेल्ट लाउनु पर्छ कि पर्दैन?
पर्दैन यहाँ सिक्ने बेलामा चाहिँ।
लगाउन आउँछ?
आउँछ।
आउँछ भने भइहाल्छ। ट्रायल दिँदाखेरि पनि पर्छ फेरि,
उहाँ दिँदा चाहिँ अनिवार्य होइन सर? हजुर।
दिँदा चाहिँ अनिवार्य पर्यो। त्यहाँ पनि लगाउँदा केही फरक पर्दैन,
बानी बस्छ होइन त,
लगाउँदा राम्रो।
हात बस्न मात्रै गाह्रो हो, सुई सुई अनि चलिहाल्छ नि। बुढोले पहिले पनि चलाएको त होला।
धेरै दिन भयो नि त, त्यही भएर मात्र हो, नत्र भने त पहिलादेखि
बुढाले नजान्दा हो, नत्र राम्रो चलाउँछ। बेल बटारिनु भएन,
बटारियो हो त रहेछ है। ठिकै छ,
सिधा सिधा त्यतिकै मिलाउनु न हेऱ्यो पहिला पनि त्यो हात छोडिदिनु केही छैन, दुइटा हातले लगाउनु न बेलमा
ठिकै छ। होइन, एउटाले पनि आदत गर्नुपर्छ है, फेरि पछि गाह्रो हुन्छ नि,
पछि के गाह्रो हुन्छ।
आदत बसाउनु पर्छ है।
एक्सिलेटर नदिनु,
ठिकै छ।
सिधा राख्नु न, यसलाई यता घुमाउनुहोस् हो, उता के उता यस्तो।
ए यो चाहिँ अलिकति टेढो भएको रहेछ।
योले केही फरक पर्दैन, यो घुमाउनु पर्यो पछाडि।
रिभर्स।
यता काट्नु, क्लच नछोड्नुहोस् है कहिले, रोक्नु रोक्नु, क्लच दाब्नुहोस्, ब्रेक हान्नुहोस्। हिजो क्लचमा खुट्टा कसरी छोड्नु भनेको थिएँ मैले, कसरी छोड्नु, कसरी क्लचमा
ए यस्तो यस्तो क्लचमा
न्युट्रल राख्नु थिएँ, छोड्नु क्लच खुट्टा कसरी छोड्नु, ऐनी कसरी छोड्नु माथि।
यो बानी परेको छ क्या त्यो फोर्कलिफ्ट चलाउनु, त्यही भएर आदत चाहिँ अलिक छुटाउनै पर्यो।
यो त बानी त त्यो छुटाउनै पर्यो। ट्रायल दिने हो भने स्टार्ट बन्द भएपछि ट्रायल सिधै घर आउनु है।
हजुर। हो।
क्लच दाब्नु, छेउमा लानु, यता काट्नु, पहिला टाइट गर्नु, टाइट गर्नु, टाइट। आजबाट अप्ठ्यारो लिएर आएको छु कि तपाईँलाई मैले।
हजुर।
पहिला सानो सानो दिनुहोस्, नआत्तिनुहोस्। उताको सिसा हेर्नु, अझै पनि त्यो क्लच छोडे भएन तपाईँको।
ब्याग जाँदैछ हाम्रो।
क्लच दाब्नु, किन फर्काउनु भयो त्यहाँ? टाइट गर्नु, पछाडि जानु, टाइट गर्नु, टाइट गर्नु। उता हेर्नु, खुट्टा चाहिँ औँला मात्रै उठाउने है तपाईँले।
हजुर।
क्लच लिनुहोस्, औँला मात्रै। अझै आउनुहोस्, त्यो क्लच छोडे भएन, ड्युटी नहोस्, होल्ड गर्नुहोस्, अझै पछाडि, अझै आउनु। ल रोक्नु, अब उता काट्नु, मजाले काट्नु, जति मर्जी घुमाउनु। मजाले। सिट पछाडि त भयो होइन,
भएन, छैन सर, ठिकै छ।
एक गियर लगाउनु, न्युट्रल, एकछिन, पहिला न्युट्रल,
हजुर।
छेउबाट अब सानो साउन्ड दिनुहोस् पहिला, पहिला एक्सिलेटर क्लच छोड्न हतार नगर्नुहोस्, साउन्ड दिनुहोस्, साउन्ड दिनुहोस्, अझै औँला मात्रै छोड्नु, एक्सिलेटर, एक्सिलेटर दिइराख्नुहोस्, काट्नु। त्यही भएर मैले भनेको सुन्नुहोस् पहिला, पहिला एक्सिलेटर भन्ने कुन हो,
यो हो।
दिइराख्नुहोस्, उहाँ गएर नपार्ने क्या, कन्टिन्यू। क्लच काट्नुहोस्, अझै काट्नु यता, अब बिस्तारै, अब बिस्तारै छोड्नु, दुइटै अगाडि हेर्नु, गाडी कता गयो, एक्सिलेटर नदिनु सब दुइटै छोड्नु। यो खुट्टा चाहिँ अझै सुधार गर्नुहोस् है, यो चाहिँ भएन।
हजुर।
एक्सिलेटर तपाईँलाई मैले कन्टिन्यू दिनुहोस् भन्दाखेरि घुवा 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 पार्नुहुन्छ कि, एक कन्टिन्यू दिइराख्नु है।
अलिकति ऊ बसेको छैन नि त सर भर्खरदेखि।
के बसेको छैन तपाईँलाई मैले बसाउनलाई त भनिरहेको छु, भनेको छैन त।
हुन्छ हुन्छ।
अब सिर्कना एउटा
सिर्कन नै एउटा सिस्नो ल्याउनु पर्छ।
अँ, सिस्नो पानी है।
ज्याम कि ज्याम त्यहाँ
यस्तो गर्न पनि ब्याट हानिदिनु पर्छ बल्ल।
अँ।
एक्सिलेटर नदिनु
सिर्कन नलिई हुँदैन यहाँ।
ल्याउनै पर्ने भयो। यता कता पाउँछ थुप्रो सिस्नो, केही भन्ने होइन, ड्याङ्ग हानिदिइहाल्ने।
हजुर। दिइहाल्ने हो कि।
तपाईँको चाहिँ कता उतैतिर अर्घाखाँचीतिरै हो कि के हो?
के?
गुरुजी आफ्नो साइडमा हिँड्नुहोस्।
तपाईँको साइड कता हो?
यता हो, यता राइट साइड होइन नि त, हाम्रो यता लेफ्ट हो नेपाल।
कता हो साइड? साइड कता हो? यता हिँड्नु नि यो बाटो।
ए, उताको बानी छ क्या, त्यही भएर यो विदेशको, त्यही भएर पनि क्या यो यही कारण नै मैले सिक्नु धेरै बाँकी छ क्या नेपालमा।
एक्सिलेटर नदिनुहोस्, एक्सिलेटर नदिनुहोस्। म सिकाउनु भन्ने मिल्दैन, जसले पनि पैसा तिरेर आयो हुन्छ।
हो त्यही त, त्यही त।
यो मन्दिरको घन्टी हो क्या, जो आधा ड्याङ्ग बजायो, अर्को आयो ड्याङ्ग बजायो।
हो यो लो। हजुर
तपाईँको त्यही ठिक छ क्या, तपाईँको अगाडिको ठिक छ एकदम।
हजुर
फक्लिप चलाइरहनु भएको छ नि त, फक्लिप र यसमा हल्का, यसमा चाहिँ खुट्टाको हल्का तालमेल मिल्नुपर्छ क्या।
हजुर। यो हजुर, यो पहिला म गाडी पनि चलाउनु त चलाएको, तर आदतै बिग्रेको छ कि यो फोर्कलिफ्टले गर्दा।
होइन होइन, अलि पैसा भयो नि त, अलि पहिला हो नि त, तपाईँले सक्नुहुन्छ, अगाडि ठिक छ त तपाईँको।
हो, ढिलो भयो।
15 दिन काफी हुन्छ, नआत्तिनु होला।
हजुर हजुर हजुर।
तर खुट्टाको ब्यालेन्स छ नि, मिलाउनु भयो भने मिलिहाल्छ नि त, कौन ठुलो कुरो।
अलिकति मिलाउनु पर्ने। हजुर हजुर हजुर
हिजो कथा सथा सुन्नुभयो, एकछिन घुमाउनु भयो।
हजुर।
आज हामीले यता सुन्नुहोस्, स्कुलमा गएपछि कुन शिक्षकले के पढाएको छ, तपाईँ म्याथमा कमजोर हुनुहुन्छ, तपाईँले हल्का म्याथमा ध्यान दिनु पऱ्यो क्या, म यसमा कमजोरी छु है भनेर।
हो हजुर। अँ अँ। हजुर हजुर।
त्यही त हो नि, अरू के छ? नजान्ने र नउ गर्ने को हुन्छ?
सिधै जाने हो सर?
मान्छेले जहाज उडाएको छ नि, गाडी चलाउनु के, बाइक चलाउनु सजिलो छ गाडी।
हो। हजुर।
60 वर्षको एउटा खुट्टो नभएकोलाई सिकाएको 6 वर्ष त मैले उता चौराहा सिकाएँ।
हो। अँ।
अहिले भर्खरै हाम्रो त्यहाँ 2 वर्ष भयो त्यहाँ खोलेको,
हजुर।
यो बाटै बनेको थिएन यहाँ।
ए
ए घाँसे घाँस गन्जडी मात्रै हिँड्थे।
ए
यो गाडी कसरी बाटो बनाएर
हजुर
अगाडि हेराइ छेराइ हेरी लुकिङ ग्लास हेर्नु।
हजुर
तपाईँलाई म गियर लगाउन पनि सिकाइदिन्छु, नआत्तिनुहोस्।
हजुर
पहिला मैले यो हेरिरहेको छु कि तपाईँको
हजुर।
यो पनि बढी हुन्छ ट्रायलमा, अझै स्लो गर्न सिकाउँछु मैले। भित्र त नत्र त 8हरूमा देख्नु भएको छ नि, स्लोमा चारवटा गाडी हालिदिन्छ एकैचोटि।
हजुर। अनि हो।
तपाईँ कन्ट्रोल भएन भने त ऊ भइहाल्यो नि।
हजुर हजुर।
8बाट कहिलेबाट भोलिबाट हो 8 कि के छ? हात बस्छ त आज यता।
यहाँलाई अझै ब्याग स्याग गराउनु छ पछि 15 दिनसम्म यहाँलाई म तयार गरेर दिन्छु कि।
हेरौँ न। सही सही।
यहाँ त सबै पानी भएछ त अहिले त। यहाँ पानी के अरे पहिले उता नहुँदा चाहिँ गाह्रो थियो है यहाँ, यतातिर के पहिले त यहीँ सिक्ने ठाउँ यहीँ त हो नि, पर नहुँदा
उतापट्टि
त्यहाँ
चौरमा।
बायाँ साइड हो।
6 वर्ष सिकाएँ त्यहाँ मैले, अहिले 10 वर्ष भइसक्यो मैले यहाँ।
ए अँ अँ। हजुर। सही सही।
विष्णु पछाडिको तपाईँ होइन?
तपाईँ पहिला सिक्नुभयो कि विष्णुसित?
उसको
मेरो हाम्रो सँगै अफिस हो कि, म पहिले प्रायः यहीँ फर्म भराइदिन्थेँ कि, फर्म भर्दै पठाउँथेँ।
विनोद विनोद
तपाईँको नाम के अरे?
ध्रुव
विनोद सरको चाहिँ साथी हो कि, त्यही भएर उसकै लिङ्कदेखि म चाहिँ आएको।
तपाईँ त्यो साइबर तपाईँको हो र?
साइबर होइन, साइबर बासुको।
साइबर कसको हो रे? ए बासुको।
मेरो त्यो विनोदकै अफिसको ठ्याक्कै त्यही त्यही हो क्या।
ए कोखाको तपाईँको? ए अँ, तपाईँलाई नि मैले पहिला कुरा जस्तो लाग्यो। सकी
पहिले चाहिँ दाइलाई चाहिँ पठाएको थिएँ, तपाईँकोमा सिक्यो अरे दाइलाई चाहिँ पठाएको थिएँ।
दाइले, एकजना तपाईँको दाइ नै होला।
त्यहाँ पठाएको थिएँ दाइले।
पाण्डेले ए तेरिका सरजी बुढा मान्छे भने पनि है
बुढा जाने।
बुढा
सही।
ठिक छ। बासुको भएपछि त्यो फर्म भर्न लाग्यो, 500 रुपियाँ ठटाइदियो
के को फर्म?
परिचय पत्र।
ए बुढो आफै भर्नु मिल्छ त्यो, तर तपाईँको चाहिँ 500 रुपियाँ त महँगो भयो नि त, 200 रुपियाँ चाहिँ ठिकै हो है।
200 दुईजनाको लिएको थियो, 250 ठटाइदियो।
ए राष्ट्रिय परिचय पत्रको लागि होइन त?
त्यो फर्म भरेको थियो, हल्का बढाउँदैछ बुढाले। म फोन गरिदिन्छु, ए त्यहाँ मिलाएर ल्याइदिन्छ, के के भन्यो, गएपछि फोनै गर्दैन, गफै गर्ने बाँडेको कामै छैन।
कता
तेरो साथी पछाडि फर्म 500 बुझाएर आयो, मलाई भन्नु पर्थ्यो नि, यत्रो ल्यायो भन्छ।
कता जानु सर? यता?
गफै मात्रै हान्छ। अब आउँदैछ नि त मेरो मान्छे यस्तो त आउँदैछ भनेर फोन गरिदिँदा भइहाल्यो नि। अब 500को लागि के सोर्स लगाउने भनेर कति हो भने 500 भन्यो तिरी आएँ होइन।
हो
हो नि, आफूलाई चाहिएको छ हजारै भने पनि तिर्नु पऱ्यो नि त, चाहिएको चिज त गर्नु पऱ्यो नि।
तिर्नु पऱ्यो
त्यही
पऱ्यो पऱ्यो।
परिचय पत्र आवश्यक छ। आउँदैछ गाडी सिकाउने गुरु, उसलाई मिलाएर गरिदियो है बासु भनेर गर्नुपर्छ नि त।
हो। हो नि।
तँलाई भरेर आयो 500 दिइसक्यो दुईजनाको, कहाँ त्यत्रो पैसा लिएछ मलाई फोन गर्नुपर्ने। अब 500 उसलाई नि सोर्स फोर्स लगाएर बसिरहनु
अब भइसकेको काम अब फिर्ता गर्ने कुरा भएन।
नाटक बेसी, त्यसको त गफै हो क्या।
यहाँ चाहिँ सर्लक्क हाम्रो दाइले गर्नुभयो, अरूको चढ्ने ऊ भयो। कलङ्कीमा ड्राइभिङ सेन्टर यहाँ छ। यो मान्छेले त आफ्नो नम्बर राखेन छ कि हो? यसरी दिने हो यहाँ सुइँ सुइँ
बाइकले यता ढल्काउने कि छोडेर ब्रेक थिच्नु, यसो ढल्काउने, ब्रेक थिच्नु, ब्रेक थिच्नु होइन।
यस्तै उकालो र
बाइकले यसो ढल्काउने, यसो सिधो राख्ने झर्छ, यसो सिधो राख्ने, के छ सर?
ठिक छ।
अनि यो बिस्तारै क्लचलाई छ नि यसरी पनि उठाउन मिल्छ, यहीँ समाएर बिस्तारै बिस्तारै क्लच छोडेर यसरी कुद्न लाग्यो नि, अनि यो ब्रेक छोडेर यसरी नि उठाउनु भयो है। यो क्लच छोड्दा यता हेर्ने, यसरी छोड्ने, 1 2 3।